क्लियर हुनुभयो? डिस्ट्रप्टिभ बिहेभियर भनेको चाहिँ चाइल्डहुड ट्रमा, चाइल्डहुडमा पेरेन्ट्ससँगको रिलेसन, अनि उसले साथीभाइबाट सिकेका कुराहरू, अनि घरमा यदि उसलाई एकदमै बुली गरेको छ, उसको इमोसन्सलाई चाहिँ भ्याल्यु गरेको छैन भने बाहिर गएर उसले पनि आफूभन्दा सानो अलिकति आफूले अलिकति पावर देखाउने, एङ्गरलाई चाहिँ के गर्ने, घरमा बुवा आमासँग रिस उठेको छ भने बुवा आमालाई त उसले पिट्न सक्दैन, सो उसले त्यो चाहिँ के गरिदिने, एङ्गर चाहिँ के गरिदिने, ट्रान्सफर गरिदिने, कसलाई, आफ्नो साथीभाइलाई। क्लियर हुनुभयो? यसलाई के भन्छौँ हामी? एङ्गर ट्रान्सफर्मेसन भनेर पढ्नु भएको होला सायद। हस्बेन्डलाई केसँग रिस उठ्यो, बससँग रिस उठ्यो भने हस्बेन्ड घरमा आएर वाइफलाई गाली गर्नुहुन्छ, किनभने बसलाई सकिँदैन नि त। अनि वाइफले बिचरा हस्बेन्डलाई गाली गर्न सक्दैन, वाइफले नानी बाबुहरूलाई गाली गर्नुहुन्छ। अनि बिचरा त्यो नानी बाबुले कसैलाई गाली गर्न सक्दैन, उसले गएर कुकुरलाई गाली गर्छ। So this is the anger transformation, यसरी हुन्छ है त। सो क्लियर हुनुभयो यहाँसम्म? कि केही क्वेसन छ भने सोधिहाल्नु है। अब म अटिजमतिर गएँ। अटिजम तपाईँहरूको सायद बुकमा छैन जस्तो लाग्यो मलाई, कि छ? हेर्नु भएको थियो? तर भए पनि नभए पनि अटिजमको बारेमा जान्नु एकदमै जरुरी छ। सो अटिजम र मेन्टल रिटार्डेसन भनेर लेखेको छ, मैले अस्ति पनि भनेँ, मेन्टल रिटार्डेसन भन्ने कुराकानी हामी
पढ्दैछ आइटम। आइटम पढ्दैछ 7 बजा।
गर्दैनौँ, हामी इन्टेलेक्चुअल डिसेबिलिटी भन्छौँ है त। ओके, सरसर्ती भन्छु। सो अटिजम भनेको चाहिँ कस्तो खालको भने, अटिजम स्पेक्ट्रम भनेको चाहिँ यसमा चाहिँ नानीहरूको दुईटा मेन प्रब्लम हुन्छ।
7 बजे।
एउटा ऊ सोसियलाइज हुँदैन, भनेको ऊ सोसियलाइजै हुन खोज्दैन, अरू बालबालिकासँग गो अलङ होइन, साथी बनाउने त्यस्तो खालको नेचर हुँदैन, एक्लै रमाउँछ। र सेकेन्ड भनेको उसको चाहिँ स्पिच एकदमै डिले हुन्छ, स्पिच बोल्दैन उसले। आई कन्ट्याक्ट है, अटिजमको सिम्टम्सहरू भन्दैछु मैले। आई रिग्रेसन भनेको चाहिँ जति पनि डेभलपमेन्ट भएको छ त्यो चाहिँ पछाडि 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 सर्दै आउनु भनेको चाहिँ रिग्रेसन। जस्तै कि बुढापाकाहरूलाई कहिलेकाहीँ के हुन्छ, उहाँहरूले कुरा बिर्सिन थाल्नुहुन्छ होइन, टोइलेटमा गर्ने हो भनेर बिर्सिन थाल्नुहुन्छ होइन, त्यो भनेको रिग्रेसन। त्यसरी नै अटिजममा पनि 2 इयर्ससम्म कोही नानीले चाहिँ सबै एक्टिभिटी गर्दै थियो, सबै कामहरू गर्दै थियो, उसले जति डेभलपमेन्ट देखाउनु पर्ने थियो उसले देखाइरहेको थियो, तर एकै ताली ऊ ताली पिट्थ्यो, ताली पिट्न बन्द गर्यो, उसले हामीलाई I to I contact गर्थ्यो, I to I contact गर्न बन्द गर्यो होइन। त्यसरी नै उसले चाहिँ अनि हुन्छ नि एकदमै फ्ल्यापिङ बिहेभियरहरू होइन, हातहरू चाहिँ अनि क्ल्याप गर भन्दा नगर्ने, एकदमै हातहरू लुलो छोड्ने, हो यस्ता खालको बिहेभियरहरू देखाउन थाल्यो भने चाहिँ हामीले चाहिँ अलिकति के गर्नुपर्छ, डाउट लिनुपर्छ। सबैभन्दा तिनवटा मात्र भन्छु, धेरै भन्दिनँ। आई कन्ट्याक्ट एकदमै हेर्नुपर्ने, आई कन्ट्याक्ट रेस्पोन्स गर्छ कि गर्दैन, उसको नाम बोलाउँदाखेरि तपाईँलाई रेस्पोन्स गर्छ कि गर्दैन। रेस्पोन्स भनेको जस्तै सृजना म्याम भन्यो भने सृजना म्यामले हेर्नुहुन्छ नि मलाई होइन, सो उनीहरूले चाहिँ हेर्दैन कि, सो उनीहरू आफ्नो नाममा रेस्पोन्स गर्छ कि गर्दैन त्यो पनि हेर्नु पर्यो। अनि अर्को भनेको चाहिँ पोइन्ट गर्छ कि गर्दैन, पोइन्टिङ is very important है। सो they don't point के, उनीहरूले के गर्छ, हात तानेर लगेर देखाइदिन्छ मलाई यो चाहियो भनेर, तर उनीहरूले कहिले पनि यो चाहियो भनेर पोइन्ट गर्दैन। सो पोइन्टिङ के हुन्छ, कम हुन्छ। सो पोइन्टिङ भयो। सो इत्यादि यस्ता कुराहरू चाहिँ अटिजम स्पेक्ट्रममा पर्छ। अटिजम स्पेक्ट्रमभित्र पनि धेरै छ है त, सो त्यसमा नजाऊँ है। सिम्पली के बुझौँ भने स्पिच डिले अनि के अरे I to I contact छैन र सोसियलाइज हुँदैन, राम्ररी इमोसन्स देखाउँदैन भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ, अटिजम भन्छौँ। अब त्यसको भित्रको केसमा सिभियर केस छ भन्दा आफूलाई सिम्टम्सहरू छ, तर तपाईँहरूले बुझ्नुपर्ने चाहिँ यो तिनवटा, आई कन्ट्याक्ट, स्पिच डिले र कन्ट्याक्ट, स्पिच डिले र सोसियल कनेक्सन। सोसियल कनेक्सन खासै गर्दैन। कस्तो एक्लै बोलेको फिल भइरहेछ, सृष्टि म्यामसँग मात्र छु जस्तो लागिरहेछ। भिडियो अन गरौँ न सबैजनाले, Vaishnavi ma'am, Kamala ma'am, Pavitra ma'am, Srishti ma'am. Srishti ma'am दुईटाबाट आउनु भएको रहेछ, कमला म्याम, अम्बिका म्याम पनि हराउनु भयो, दल सर है। सो अब अटिजमको लागि के छ त भन्दाखेरि मैले कस्तो माया लागेको थियो एकजना पेरेन्ट्ससँग जब काम गर्दाखेरि, उहाँको नानी डायग्नोज भएर आयो अनि हामी कहाँ हाम्रो जुन काम गर्थेँ म त्यहाँ चाहिँ पठाउनु भयो होइन। अनि त्यहाँ पठाउँदाखेरि चाहिँ त्यो पेरेन्ट्सले चाहिँ अटिजम भनेको के बुझ्नु नै भएन रहेछ। अनि के भन्नुभयो भने बल्ल मैले डक्टर भेटेँ भन्नुभयो कि, हामी त डक्टर होइन। अनि उहाँलाई चाहिँ के लाग्यो, बल्ल रोगको डक्टर भेट्यो, अब रोग सन्चो हुन्छ भन्नुभयो कि होइन। 7 वर्षको नानी थियो अनि बल्ल रोग सन्चो हुन्छ भन्नुभयो। अनि मलाई कस्तो फिल भयो कि होइन, अब त्यो एक्सपेक्टेसन्स हाई छ, त्यो एक्सपेक्टेसन्स अनुसार हामीले रिजल्ट दिन सकेन भने मदर त डेफिनेटली केमा जानुहुन्छ, डिप्रेसनमा जानुहुन्छ होइन। सो यस्तो खालको प्रब्लम्सहरू तपाईँहरूले धेरै देख्नुहुन्छ अटिजम सेक्टरमा। इमिडिएट रिजल्ट खोज्नुहुन्छ, इमिडिएट रिजल्ट दिनै सकिँदैन अटिजममा, एकदमै स्लो हुन्छ डेभलपमेन्ट फेज, एकदमै स्लो हुन्छ। पेन्सिल समात्न त आउँदैन उनीहरूलाई, पेन्सिल समात्न बिस्तारै सिकाउनु पर्छ होइन। सो एकदमै स्लो हुन्छ। अब अर्को कन्फ्युजन के नहुने भने स्पिच डिले भनेको ढिलो बोल्यो भन्दैमा अटिजम हुन्छ त भनेर अर्कोले क्वेसन गर्नुहुन्छ, हुँदैन है त। ढिलो बोल्नु भनेको चाहिँ के हो, त्यो अर्को प्रब्लम, त्यो चाहिँ स्पिच डिले प्रब्लम भयो होइन। ढिलो बोल्नु भनेको त्यो छुट्टै प्रब्लम हो, तर अटिजम भएको नानीमा त्यो प्रब्लम पनि देखा पर्छ, बुझ्नुभयो। ढिलो बोल्दैमा अटिजम हुने होइन, यसरी बुझौँ, ढिलो बोल्दैमा अटिजम हुने होइन, तर अटिजम भयो भने चाहिँ बालबालिका ढिलो बोल्नुहुन्छ, यसरी बुझ्नुहोस्। ठिक बुझ्नुभयो? स्पिच डिले र अटिजम फरक कुरा हो। स्पिच डिले भनेको चाहिँ कम्युनिकेसन गर्न नसक्ने, अनि यसमा चाहिँ स्पिच थेरापीको हेल्प चाहिन्छ। दुई किसिमले हुन्छ यो, कहिलेकाहीँ टङ टाई भएको छ, जिब्रो टाँसेको छ, उसको ओरल एक्सर्साइज राम्ररी गर्न सक्दैन उसले, जिब्रोको मुभमेन्ट राम्ररी गर्न सक्दैन, उसको जिब्रो चाहिँ के छ एकदमै ठिक छ, यस्तो केसेसमा के हुनसक्छ, स्पिच डिले हुनसक्छ। अर्को भनेको चाहिँ स्पिच डिले भनेको चाहिँ अर्को के तरिकाले पनि ल्याङ्ग्वेज डेभलपमेन्टको प्रब्लम आयो होइन, घरमा दुई तिनवटा ल्याङ्ग्वेज बोलिदियो भने त्यति बेला पनि स्पिच डिले प्रब्लम आउन सक्छ कि है। सो कुन ल्याङ्ग्वेज बोल्ने त अलिक कन्फ्युज हुन्छ होइन। सो कसैले इङ्ग्लिस बोलिरहेछ, कसैले नेपाली बोलिरहेछ, कसैले त्यस्तो केसमा पनि, अनि युट्युब च्यानलमा इङ्ग्लिस मात्रै हेरिरहेछ, घरमा नेपाली बोलिरहेको छ होइन, अझ हजुरबा हजुरआमा अर्कै ल्याङ्ग्वेज बोलिरहेको छ, यस्तो खालको प्रब्लम भयो भने पनि स्पिच डिले हुनसक्छ, बुझ्नुभयो मैले। सो त्यही भएर नेपाली भएपछि नेपाली नै सिकाउनु पर्छ, नेपालीलाई नेपाली नै सिकाउनु पर्छ, अङ्ग्रेजी ज्यादा सिकाएर के हुँदैन, ल्याङ्ग्वेज हो, पछि एड्याप्ट गरिहाल्छ। नेपाली नानी बाबुहरूलाई सुरुमा नेपाली नै सिकाएको ठिक है त। अनि नेपालीको चाहिँ एकदमै के छ हाम्रो टङहरू एकदमै ट्विस्टिङ वर्ड्सहरू एकदमै छ, इङ्ग्लिसमा त्यस्तो हुँदैन, ल र होइन र यस्तो खालको वर्ड्सहरू इङ्ग्लिसमा हुँदैन। त्यही भएर त्यसले गर्दाखेरि अलिकति के गर्नु पर्यो, नानीहरूलाई नेपाली भाषालाई नै अलिकति प्रोत्साहन गर्नु पर्यो है त। सो यति भनिसकेपछि अर्को हाम्रो आउँछ डेलिक्वेन्सी बिहेभियर भनेर आउँछ। हजुर दल सर, यस।
म्याम नमस्कार है, सबैजनालाई नमस्कार। म्याम यो अटिजममा चाहिँ हामीले अहिलेसम्म भनौँ न देखेको धेरै बिरामीहरू भेटेँ म्याम त फिल्डतिर पनि अनि हामी हस्पिटलतिर पनि त्यहाँ धेरै मैले देखेँ। त्यहाँ धेरैजसो यो फिजियोथेरापी अनि हजुरले भने जस्तै स्पिच थेरापी अनि अकुपेसनल थेरापी, यो तिनवटा थेरापी चाहिँ गरेको मैले चाहिँ देखेको थिएँ। अब यो बिचमा चाहिँ हाम्रो साइकोसोसियल काउन्सिलिङको भूमिका कहाँ नजिक हुन्छ भन्ने अलिकता कन्फ्युजन, अलिक भनौँ न अलिक प्रश्न पारिदिनुहुन्छ कि भन्ने भयो। किनभने मैले अहिलेसम्म चाहिँ यो तिनवटा थेरापीहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, अब हाम्रो भूमिका कहाँ नजिक हुन्छ भन्ने चाहिँ अलि।
हाम्रो भूमिका त सर इमोसनमा काम गर्ने हो नि त, बुझ्नुभयो, भावनामा काम गर्ने। हामी त साइकोलोजीमा काम गर्ने, हामी फिजियोथेरापिस्ट पनि होइन, हामी अकुपेसनल थेरापिस्ट पनि होइन, हामी स्पिच थेरापिस्ट पनि होइन। उनीहरूसँग काम गर्दाखेरि यो तिनवटा मेन पावर चाहिन्छ। यदि तपाईँहरू भोलि पर्सि आफ्नै अटिजम सेन्टर खोल्छु भन्नुभयो भने तपाईँलाई एउटा क्लिनिकल साइकोलोजिस्ट चाहियो जसले चाहिँ डायग्नोज गर्नुहुन्छ फलानु बच्चालाई अटिजम छ कि छैन भनेर। सेकेन्ड चाहियो तपाईँको जस्तै स्पिच थेरापिस्ट चाहियो। अकुपेसनल थेरापिस्ट भनेको यो मोटर स्किल्स र फाइन स्किल्समा काम गर्ने, हात र खुट्टामा काम गर्ने होइन, मोटर स्किल्स र फाइन मोटर स्किल्स यो दुइटामा काम गर्ने अकुपेसनल थेरापिस्ट चाहियो। फिजियोथेरापिस्ट भनेको चाहिँ बडी पोस्चर्सहरू, यदि जस्तै कि सिपी सेरेब्रल पाल्सीहरू भएको नानीमा अटिजम छ भने त्यति बेला हामीलाई फिजियोथेरापिस्ट पनि चाहियो। सेरेब्रल पाल्सी भनेको थाहा छ? अष्टावक्र भन्ने थाहा छ तपाईँलाई? अष्टावक्र त थाहा होला नि होइन, आठ ठाउँमा बाङ्गिएको शरीर होइन, जस्तै कि झमक कुमारी पनि थाहा होला तपाईँहरूलाई होइन, उहाँको के छ हो त्यस्तोलाई भन्छ cerebral palsy. So cerebral palsy भएको नानीहरूलाई चाहिँ फिजियोथेरापिस्ट चाहिन्छ। यदि सेरेब्रल पाल्सीभित्र के पनि छ, अटिजम पनि छ भनेपछि उसलाई अकुपेसनल पनि चाहियो, एट the same time उसलाई स्पिच थेरापिस्ट पनि चाहियो। अब काउन्सिलरको भूमिका कहाँ भन्नुहुन्छ भने काउन्सिलरको भूमिका चाहिँ उनीहरूको इमोसन्स रेगुलेसन्स गर्नेमा चाहिन्छ। जस्तै कि मैले के गर्छु, अब उनीहरूको इमोसन रेगुलेसन्स कसरी गराउने त भन्दाखेरि उनीहरूलाई शान्त भएर उनीहरू बस्न सक्दैन होइन, अनि उनीहरूलाई रिस उठिरहेको हुन्छ, उनीहरूले त्यो एक्सप्रेस गर्न सक्दैन। सो त्यति बेला उनीहरूको डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्सहरू छ जसले चाहिँ हामीले उनीहरूको सेन्सरीलाई चाहिँ के गर्छौँ, एक्टिभेट गर्ने काम गर्छौँ। सेन्सरी भनेको फाइभ सेन्स अर्गनमा हामीले काम गर्छौँ, जसमा चाहिँ साइकोलोजीमा के आउने हो, चेन्जेस आउँछ नि त। फाइभ सेन्स अर्गनले के गर्छ, इन्फर्मेसन लिने काम गर्ने हो कि होइन, त्यो इन्फर्मेसन्स लिने काम नै उनीहरूको के हुन्छ, गडबड भइरहेको हुन्छ कि। फाइभ सेन्स अर्गन एक्टिभ हुँदैन, हियरिङ एक्टिभ हुँदैन, उनीहरूको बोलाउँदाखेरि वास्ता गरिदिँदैन होइन, I contact राम्रो हुँदैन। सो I hand कोअर्डिनेसनमा काम गर्नु पर्यो। तपाईँको आई र ह्यान्डको कोअर्डिनेसनै छैन भने लेख्न सक्छ? सक्दैन नि त होइन। लेख्नको लागि I hand coordination चाहियो। सो यस्तो कुरा हो। सो उसको आँखा हेर्नु पर्यो। अब स्क्रिनिङ गर्छौँ हामीले होइन। ल एउटा एउटा टुल भनिदिन्छु है त सर, म धेरै डिटेलमा जाँदिनँ। सो मैले गर्दैछु भनेपछि पिक्चर देखाउँछु मैले है, पिक्चर देखाउँछु अनि पिक्चर देखाएर यहाँ माथि राख्छु, यता देखाउँछु, क्ल्याप गर्छु, यता देखाउँछु, उसलाई अटेन्सन ग्र्याब गर्न खोज्छु। मेरो 45 मिनट्स त्यसमै बित्छ। एउटा एक्टिभिटीमै हामी के गर्छौँ, 45 मिनट्समा दुई तिनवटा एक्टिभिटी राख्छौँ, त्यही एक्टिभिटीलाई नै हामीले राखेर अनि आज के चेन्ज आयो, भोलि पनि त्यही एक्टिभिटी रिपिट हो, पर्सि पनि त्यही एक्टिभिटी रिपिट हो, एकैतालि चेन्ज आउँदैन। अनि ल what is this, अनि त्यसपछि हामी गीत गाउँछौँ, बा बा ब्ल्याक सिप, हेर त यता भन्दा यता देखाउने, स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गर्छौँ भनेको यो चाहिँ उनीहरूलाई पिक्चर्सहरू यसरी देखाउँछौँ, हाम्रो हात कहाँ गइरहेको छ उनीहरूले त्यही हेर्नु पर्यो। अर्को I hand कोअर्डिनेसनको लागि गर्न सक्ने भनेको रङ्गी बिरङ्गी ढुङ्गा लिने, त्यो ढुङ्गामा पेन्ट गर्ने, रङ्गी बिरङ्गी बनाउने, बट्टा लिने, अनि त्यो बट्टा समात्ने, अनि त्यो ढुङ्गा चाहिँ उनीहरूलाई राख्न लगाउने, टिप हाल। अब के पनि भइरहेछ यहाँ, उसले सुनि पनि रहेको छ, उसले वर्ड सुनिरहेको छ, टिप टिप भनेपछि के हो त, टिप्ने रहेछ भनेर उसलाई सिकाउँदैछौँ हामीले। That is cognitive पनि के भइरहेछ, उसको एक्टिभ भइरहेछ। एट the same time आँखा पनि एक्टिभ भइरहेछ। टिप हाल, कहाँ हाल, यता हाल। सो सुरुमा त एकदमै सिभियर अटिजम छ भने त हातले समातेर के गरिदिनुपर्छ, यसरी समातेर यसरी हाल भनेर उनीहरूको हातै उठाएर हालिदिनुपर्छ। मोडरेट छ भने टिप भन्यो भने उनीहरूलाई रिपिट गर्न लगाउनुपर्छ, टिप भन्छ उनीहरूले, अनि टिपेर नि हाल्छ। बुझ्नुभयो? सो यस्तो खालको उसले चाहिँ एकदमै I hand कोअर्डिनेसनमा एकदमै हेल्प गर्छ यस्तो खालको एक्टिभिटीले होइन। रिपिटेडली गर्नुपर्छ। अनि टिप हाल भनेपछि अनि घरमा पनि उनीहरूले, घरमा पनि त्यो रिपिट हुनु पर्यो। पेरेन्ट्सले के भन्नु पर्यो, ल त्यो फोहोर टिप, त्यसपछि बिस्तारै बिस्तारै यो फोहोर हो, यो ढुङ्गा हो, यो यो हो, यो टिप, यसरी बिस्तारै त्यो ल्याङ्ग्वेज डेभलप हुँदै जान्छ माइन्डमा है। अब सेन्सरी एक्टिभ गर्नु पर्यो। उनीहरूलाई 7वटा डिफ्रेन्ट खालको स्टेप्समा हिँडाउन सक्छौँ क्या हामीले। एउटामा ढुङ्गै ढुङ्गा टाँसेको हुन्छ, त्यसमा हिँडाउने, त्यसमा हिँड्दाखेरि उनीहरूको कस्तो छ सेन्सेसन, उनीहरूले सेन्सेसन लिनै खोज्दैन, एकदमै ऊ हुन्छ, उनीहरू सेन्सिटिभ हुन्छ होइन। काँडै काँडा भएको त्यो हुँदैन। हामीले यो बाहिर हाम्रो डोर म्याट राख्छौँ नि, त्यो डोर म्याटहरू कुनै टिप्लो राख्ने, कुनै काँडावाला राख्ने, कुनै एकदमै खस्रो राख्ने होइन, त्यो सबै खालको राख्ने। अनि कस्तो फिल भयो, खस्रो फिल भयो, अनि रिपिट गर्न आफै बोल्ने हो, उनीहरू बोल्दैन। त्यही भएर अटिजम भएको नानीहरूसँग काम गर्न खोज्दाखेरि चाहिँ एकदमै पेसेन्स हुनुपर्छ, एकदमै धैर्य हुनुपर्छ होइन। उनीहरूलाई जति माया देखाए त्यो नानीहरू तपाईँसँग त्यति कनेक्ट गर्छ। रिसाएर प्याट्ट पिटेर उनीहरूसँग त काम गर्नै सकिँदैन है। That is the main important thing.
Now let's go to सबैभन्दा रमाइलो। यस दल सर।
सरी, माफ गर्नु होला।
हजुर,
यो के अरे सिपीमा हजुरले भनेको टेक्निकहरू युज गर्न मिल्छ कि मिल्दैन सिपी भएको त्यस्तो बच्चाहरू?
ओके सर, सिपी भएको एकजना नानीसँग मैले काम गर्दाखेरि उसको चाहिँ खुट्टा यस्तो थियो कि उसले खालि यसरी मात्रै हिँड्ने कि।
हजुर,
सो त्यस्तो खालको केसमा चाहिँ हामीले काम गर्दाखेरि
किनभने
हजुर हामीले अलिक यसरी यसरी हिँड्ने, अलिकति जिउ बाङ्गो गर्ने, तर खुट्टा चाहिँ उसको त्यो बुढी औँलाहरू मात्रै टेकेर हिँड्न खोज्ने कि उसले फ्ल्याटली नबस्ने।
अलि फरक
सो ऊ त्यस्तो नानीहरूको लागि एक्सर्साइज के अरे फुट मसाजहरू हुन्थ्यो होइन। फुट मसाज अकुपेसनल थेरापिस्टले के भन्नुभएको छ त्यो हप्ताभरि अभिभावकले पनि गर्नु पर्यो अनि यता काउन्सिलरले पनि गर्नुपर्ने हुन्थ्यो, किनभने उहाँहरू अकुपेसनल थेरापिस्ट त डेली त बस्नु हुँदैन होइन, उहाँहरूलाई धेरै क्लाइन्ट चाहिन्छ, क्लाइन्ट हेर्नुपर्ने हुन्छ, त्यही भएर उहाँहरूले सिकाउनुहुन्थ्यो हामीलाई। सो हामीले उनीहरूको फुट मसाज गरिदिने। अनि अर्को भनेको चाहिँ योगा ब्रिक भन्ने पाउँछ कि, योगा ब्रिक चाहिँ कस्तो खालको हुन्छ भने इट्टाको सेपको हुन्छ, तर त्यो एकदमै सफ्ट हुन्छ। अब यदि योगा ब्रिक किन्न सकिँदैन, जुम्ला जस्तो ठाउँ, कालीकोट जस्तो ठाउँ छ भने चाहिँ त्यस्तो किन्न सकिँदैन भने इट्टा लिने, त्यो सेपको इट्टाको सेपको कुनै पनि ढुङ्गा लिँदा पनि हुन्छ, उसको ठ्याक्कै खुट्टा मात्र अट्ने कि, अनि उसलाई चाहिँ मजाले टेकाएर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा गरेर राखिदिने, अनि उसलाई चाहिँ त्यसमाथि हिँड्न लगाउने। अब के भयो, उसको ब्यालेन्सिङमा उसले काम गर्नुपर्ने भयो। अनि त्यो ब्यालेन्सिङमा काम गर्दाखेरि उसको बडी स्ट्रक्चर के हुँदै आउँछ त, प्रपर म्यानेज हुँदै आउँछ। खुट्टाको केसमा अब बडी पनि त्यस्तै छ भने ह्याङ्गिङ होइन, झुन्डिने खालको यस्तो रड लामो त्यसमा झुन्डिने धेरै छ सर होइन। अब गर्न सकिन्छ, नगर्न सकिने चाहिँ होइन, गर्न सकिन्छ। सिपी भएकोसँग त हामीले उनीहरूलाई त लेखाउन पढाउन पनि सक्छौँ।
यो हाम्रो अहिले यो कालीकोट जुम्लामा सिपी र आटिजम भएको बच्चाहरू एकदमै धेरै भेटेको छु कि मैले। अनि विशेष गरी मलाई चाहिँ कहिलेकाहीँ हाम्रो सुर्खेत हस्पिटलमा पनि रेफर गर्छौँ हामी उतातिर। अनि धेरैजसो त्यो यो स्पिच थेरापी अनि फिजियोथेरापी र अकुपेसनल थेरापीको मात्रै धेरैजसो चर्चा भनौँ न सुनिन्छ अनि हस्पिटलतिर पनि। अनि मलाई अहिले हजुरको कुरा सुन्दाखेरि यो साइकोसोसियल काउन्सिलरको पनि एकदमै ठुलो भूमिका हुने रहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने थाहा भयो।
किनभने उनीहरूले त्यो माया पाएको हुँदैन, अनि हाम्रो काम भनेकै माया दिने हो कि, अनि जसले माया दियो उनीहरूले त्यसकै कुरा सुन्छ है। अनि उनीहरूको अभिभावकले पनि त्यो माया दिन सकेको हुँदैन, किनभने अभिभावकलाई पनि उनीहरू बोझ फिल भइसकेको हुन्छ कि। अनि त्यो देखेर चाहिँ मलाई अचम्म लाग्छ होइन। अनि त्यही भएर काउन्सिलरको त सर इमोसन्सको लागि त एकदमै ठुलो भूमिका छ। अब अर्को एउटा कुरा गरौँ, डेभलपमेन्टल डाउन सिन्ड्रोमको कुरा गरौँ। डाउन सिन्ड्रोम भएको बालबालिका चाहिँ जन्मजातै थाहा हुन्छ है त। सो अटिजम जस्तो 2 वर्षपछि थाहा हुने, 3 वर्षपछि थाहा हुने हुँदैन। यो चाहिँ जन्मजातै नानी बालबालिका पेटमै हुँदाखेरि नै थाहा हुन्छ, फलानु बालबालिकामा चाहिँ डाउन सिन्ड्रोम छ भन्ने थाहा हुन्छ, किनभने उनीहरूको बडी स्ट्रक्चरै त्यस्तै हुन्छ कि घाँटी अलिकति होचो, फोरहेड अलिकति ठुलो, आँखा अलिकति बल्की बाहिर निस्केको जस्तो होइन, अनि हातहरू एकदमै छोटो छोटो। सो डाउन सिन्ड्रोम भएको नानीहरू चाहिँ देखेर नै चिन्नुहुन्छ तपाईँहरूले है। सो म एउटा पिक्चर, यहाँ पिक्चर पनि देखाइदिन्छु। डाउन सिन्ड्रोम भएको नानीहरू चाहिँ तपाईँले बाटोमा हिँडिराख्नु भएको छ भने देख्नुहुन्छ, तर फेरि भनिहाल्ने काम चाहिँ नगर्नु होला होइन, त्यो भन्नु राम्रो पनि हुँदैन। सो उहाँहरूको सबैको फिजिकल स्ट्रक्चर चाहिँ यस्तो खालको हुन्छ है त। ओके, सो यहाँ देख्नुभयो सबैजनाको सिमिलर देख्नुभयो यहाँ। सो यो उहाँहरू चाहिँ के हो, सबैजना डाउन सिन्ड्रोम, अनि उहाँहरूको सिम्टम्सहरू यता देखाउँछ है त। सो आँखा यस्तो हुन्छ, फोरहेड अलि ठुलो होइन, अनि यता यो के अरे ह्यान्ड्सहरूमा यस्तो खालको सेप, अलिकति छोटो छोटो ह्यान्ड्सहरू होइन, छोटो छोटो ह्यान्ड्सहरू, इयरको सेप होइन, घाँटी अलिकति त्यस्तै खालको, अलिकति घाँटी अलिकति के अरे अलिकति लामो नभएको, अलिकति छोटो खालको। सो उहाँहरूको बडी स्ट्रक्चरले नै थाहा हुन्छ हामीलाई उहाँ चाहिँ के हो, उहाँ चाहिँ डाउन सिन्ड्रोम बालबालिका हो भने हामीलाई थाहा हुन्छ। अनि सबैभन्दा रमाइलो है त उहाँहरूसँग काम गर्न चाहिँ। अटिजम नानीहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको मात्र एफोर्ट धेरै हुनुपर्छ है। अनि जब फेरि अटिजमको नानीले रेस्पोन्स दिन थाल्छ नि, तपाईँ यति खुसी हुनुहुन्छ, तर त्यो चाहिँ एकदमै लङ टाइम लाग्छ त्यसको लागि होइन, त्यो सेटिस्फ्याक्सन पाउनको लागि। तर डाउन सिन्ड्रोममा चाहिँ उनीहरू टु वे बोल्छ नै, उनीहरूमा केही प्रब्लम हुँदैन, एउटा मात्र प्रब्लम हुन्छ उनीहरूमा इन्टेलेक्चुअल चाहिँ अलिकति के हुन्छ, कम हुन्छ कम्पेरिटिभ टु उनीहरूको लेभलको अरू नानीहरूभन्दा उनीहरू चाहिँ के हुन्छ, अलिकति कम हुन्छ, अलिकति सम्झिन सक्ने क्षमता। अब जस्तो कि एकजना हुनुहुन्थ्यो 16 इयर्सको, म उहाँलाई 31 32 पढाउँथेँ कि, सो उहाँको त्यो के भयो, अलिकति कम भयो, बट कम्युनिकेसन्स राम्रो। सो डाउन सिन्ड्रोममा स्किल डेभलपमेन्ट हामीले सिकाउनु छैन, तरकारी कस्तो मजाले काट्नुहुन्थ्यो तरकारी चाहिँ फेरि होइन। सो स्किल डेभलपमेन्टमा फोकस गर्नुपर्छ उहाँहरू।